जोताइ भइरहेछ, रोपाइको लागि तयारी, तर रोपाइ चाहिँ कहिले थाहा छैन। रोपाइको लागि तयारी हुँदैछ। पुरा जोतेर मात्रै राखेको छन्, राख्नु त। खोला झोलिङ्गे पुल तरेर जानु पर्यो पारी। नहिँडेको धेरै भयो त, गाह्रो भएन। त्यही हो। मैले लामो लामो भिडियो चाहिँ गरेको छैन, छोटो छोटो गरेको छु। अन्त माइन्ड नगर्नु होला। अलि फ्री भएपछि अगाडि फेस देखाएर ब्याक पछाडितिरको यो जाम्ला। अहिले चाहिँ नि यस्तो बाटो हिँडिरहेको छु। यति हिँड्न कति गाह्रो भएको छ जस्तो लाग्छ मलाई त। हामी तरेर आएको झिलिङ्गे पुल देखाउँला। यहाँ चिसापानी भनौँ, चिसापानीदेखि मकैबारी जाने पुल त्यही हो। त्यही पुल हो, त्यही पुल तरेर आएको म। अघि त्यहाँ दुईजना भाइ बहिनीहरू बसिरहेको थिए, त्यही भएर त्यहाँ मैले भिडियो आधादेखि गराएँ। पुलको पुरा भिडियो होला भ्लग पछि हाल्दै गरौँ ल बिस्तारै। अहिले यो खोला हाम्रो यता मकैबारी पर्छ, यतादेखि पारी रोड छ, यो खोला हो। ल है गाइज, यहाँ एक कुरा अलि अगाडिबाट खिचौँला, देखिहाल्नुभयो यति जङ्गल खोला। हामीहरू गएर भिडियो खिच्न त्यही हो, त्यही भिडियो खिच्न त्यो जङ्गलमा। त्यही हो, भिडियो फोटोहरू भिडियोहरू हामीले खिचेर टिकटकमा हाल्ने त्यही जङ्गलको त्यहाँनिर अलि बस्ने ठाउँ छ। अब यो बाटो भएर जाने हो, त्यहाँ बार लगाएको छ, त्यहाँ बार नाघेर जानुपर्छ अगाडि। अन्त अस्ति नेपालगञ्जतिर गएको पनि गएको थियो, तर साथीभाइहरू थिए र अलि त्यति केही भएन। अहिले एक्लै छु, दुईजना भए पनि म चाहिँ अलि सजिलो हुन्थ्यो होला। एक्लै भएको भएर अलि अप्ठ्यारो लागिरह, त्यही भएर कुनै कुनै क्लिपहरू मात्रै खिचिरहेको थिएँ। हेरिदिनु होला बिस्तारै। त्यहाँ पुरा त्यसले चरा दबाइरहने क्या मकैबारीमा। सुगाले सतायो कहाँ बाजे?
हजुर।
मकै सुगाले सतायो क्या?
आले आधा बनाएर आधा बनाइसक्यो।
ओहो, खतम गराइसकेको रहेछ। अन्त पुरा सब त सुगाले त खा होला है।
सुगाले हिजो खाएको छ नि बढी, हिजो मत थिएन,
ए उ त भएन र, निकाल्ने भएन र अब।
अब भइसक्यो आएको
रोपाइ गर्नु त होला होइन। त्यो त पुरा खत्तम गराइदियो रहेछ।
खत्तम बनाएको छ नि क्या।
अब यहाँ खोलामा पनि को आउने फेरि कुर्न।
आइसाल त म यत्रो सिद्धान्त
घरको छेउछाउ लाउनुपर्छ कि मकै त सजिलो हुन्छ।
बेकारले पर्छ यार।
अन्त न खान पाएँ न के गर्न पाएँ, त्यसै
त्यो गाईहरूलाई गोरुलाई घाँस हुन्छ कि भनेर लगाएको
अलिअलि आफूलाई पनि खाना होइन।
भनेको नै खत्तम हुने।
यहाँ पुरा खत्तम गरेर खाएर।
अब उता रोप्छन् यता रोप्छन्, अब बिचमा अब पर जाने उता जाउँ, यता बस्छन् यता आइहाल्छ, यता आउने उता।
म त्यहाँ अघि अङ्कललाई सुगाले मकै खाएर सबै गरेर रहेछ, हैरान पारेको रहेछ, भगवान् बस्नु भएको रहेछ, सोधेँ यताउता गरेँ। पानी परिरहेछ, सिमसिम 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 पानी परिरहेछ है, सिमसिम पानी परेछ। अघि उतादेखि भिडियो लामो भिडियो गर्नु पाइरहेको छैन, कोही छैन, सुनसान छ। तर पनि खोला पारीतिर मान्छेहरू बसिरहेको छ, मोरङ जम्मा गरिरहेको छ। मोरङ बाख्रा गाईहरू चलाउने मान्छेहरू छन्। जेसिबीले मोरङ निकाल्न लाग्यो कि जम्मा गर्न लाग्यो थाहा छैन। त्यहाँ चाहिँ ल्याएर जेसिबीले राखेको थियो, अहिले सायद निकालेर हाल्न लाग्छ क्या हो जेसिबीले। यो पारी पुरा अनि उता पारी थियो, अहिले देखेको छैन, अघि देखाउन पाएन, मान्छे थियो हल्का लाजाले। हजुरलाई कुनै दिन आए पनि पुरा राम्ररी देखाउँछु। अहिले छैन, अहिले त्यही हो, यो डाँडाको ढिक्क उतापट्टि के चराहरू सब खोलाले बगिसकेछ, केही छैन त्यहाँ, डाँडै छैन बल खेल्ने। हुन्छ नि, जेसिबीले मरङ हालिरहेछ टिप्परहरूमा, हेर्न सक्नुहुन्छ जेसिबीले। उता पछाडि देख्नुहुन्छ जेसिबीले टिप्परमा माटो ग्राभल हालिरहेछ, कतै लग्ने होला सायद होइन। पछाडि देख्न सक्नुहुन्छ। अब आउन लागिसक्यो आन्टीघर। जग्दो आएको छु म, घरबाट निस्केर जग्दो हिँडेको होइन, आइपुग्न लागेछ अब है आन्टीघर। यहाँदेखि अगाडि रोड निस्किन्छ अलि अगाडि, त्यसपछि अब कुरैमा आन्टीघर गएर सुट गरौँला भनेको, हेरौँ कस्तो हुन्छ माहौल, मान्छे कतिको हुन्छ त्यो अनुसारले सुट गर्छु है।